हामी चाहिँ आज लेटाङ हिँडेको।
ल गाइज, अब चाहिँ हामी लेटाङ आइपुग्न आँटिसक्यौँ। यो जङ्गल काटिसकेपछि चाहिँ लेटाङ बजार आउँछ।
ल गाइज, अहिले हामी लेटाङ बजारमा छौँ। यो लेटाङ बजार निकै ठुलै रहेछ बजार। दिउँसोको घाम छ अहिले, मध्याह्न 12 बजेको।
सुरु गर्नु त।
मिलेन, भएन, आएन मलाई। ल गाइज, हामी अहिले यहाँ लेटाङको खेरुवामा आइपुगिसक्यौँ। मलाई साह्रै राम्रो लाग्यो यार, म त लेटाङ भन्दा त्यहाँ पो राम्रो लाग्यो।
लेटाङ भन्दा यहाँ राम्रो छ।
हो, परको त्यो बजार भन्दा हेर शान्त छ, शीतल वातावरण छ, अलिकति सुन्निएन होला है।
हजुर।
अनि कस्तो राम्रो लाग्यो। अनि यो नरिवलको बोटहरूले हेर्दा कस्तो दामी सुपारीको बोटहरूले।
सुपारी हौ,
अनि एकदमै पिच पनि रहेछ बाटो, राम्रो रहेछ हाम्रो दिदी भेनाजुको घर गाउँ होइन, राम्रो छ।
हेलो एभ्रिवान, तपाईँहरूलाई फेरि पनि हाम्रो युट्युब च्यानलमा स्वागत छ। आफ्टर लङ टाइम होइन, धेरै पछि आज चाहिँ हामी धेरै पछि भ्लग बनाउन जाँदैछौँ, भिडियो बनाउँदैछौँ। धेरै भयो नबनाएको, त्यही भएर घाम छ एकदम धेरै। अनि हामी चाटचुट परेर बाहिर निस्किसकेको छौँ। हामी चाहिँ आज लेटाङ हिँडेको अनि भिडियो बनाउँछौँ, त्यही भएर हामी आज लेटाङ गएको कारणले भिडियो बनाउने निर्णय गऱ्यौँ। हेर्दै गर्नु होला अब कस्तो हुन्छ के हुन्छ है त। बाई।
ल गाइज, अहिले चाहिँ हामी रोड सेस निस्किसक्यौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ रोड सेस। अनि रोड सेसबाट अब हामी मासतिर लाग्नेछौँ।
ल गाइज, अहिले चाहिँ हामी रोड सेसबाट हामी जाँदैछौँ। अहिले हामी विराटनगरमै छौँ। अनि आज चाहिँ हामी विराट चोकबाट जाने होइन भान्जा? विराट चोक हुँदै उताबाट बेलबारी कता कता पुगेर जाँदैछौँ। अहिले चाहिँ हामी रोड सेसबाट ट्राफिक चोकतिर निस्किँदैछौँ। अनि धेरै समय भएको थियो मेरो भान्जासँग भ्लग नबनाएको, एक महिनाभन्दा पनि लगभग निकै भइसक्यो भनौँ न। अनि धेरै लामो समयपछि फेरि भ्लग बनाउँदैछु। छोटो भ्लग बनाउँ भन्छु, लामो भइहाल्छ। आज चाहिँ म छोटो बनाउनेवालामा छु। ल भान्जाले मलाई बाइक कुदाउनु दिएको छ, म बाइक कुदाउन सिक्दैछु भर्खरै। अनि हामी पुष्पलाल चोक कटेर हामी यहाँ आइसकेका छौँ। बाटो दामी बनाएको रहेछ। अनि हामी अहिले लेटाङतिर जाँदैछौँ। हाम्रो भ्लगलाई तपाईँहरूले हेर्दै गर्नुहोला। धेरै लामो समयपछि हामी भ्लगमा आएको छौँ। अनि मलाई आशा छ मेरो सबै साथीभाइ, इष्टमित्र, मेरो भ्युवर्सहरू तपाईँहरू एकदमै आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। यदि तपाईँहरू सन्चै हुनुहुन्छ भने कमेन्ट बक्समा थम्सअप गरिदिनु होला। अनि हामी जाँदैछौँ। अनि तपाईँहरूले हेर्नु होला। हामी चाहिँ आज त्यहाँनिर चाहिँ किशोरको बुवा, किशोर भान्जाको बुवा मेरो भेनाजु, अनि हाम्रो अस्मिता दिदी अनि हाम्रो भेनाजुहरूलाई हामी भेटघाट गर्दै, मेरो भान्जाहरू हुनुहुन्छ त्यहाँ, अनि हामी त्यहाँ भेटघाट गरेर हामी जानेछौँ, भेटघाट गर्न जाँदैछौँ। तपाईँहरूले हेर्दै गर्नुहोला। छोटो भ्लग बनाउनु भन्छु तर लामै बनाइ पठाइहाल्दो रहेछु। हामी जाँदैछौँ, हेर्दै गर्नुहोला गाइज।
ल गाइज, अहिले हामी बेलबारीमा आइपुगिसकेका छौँ। अनि बेलबारीबाट चाहिँ हामी मासतिर लेटाङतिर, लेटाङ जाने बाटोतिर बेलबारीबाट हामी छिर्दैछौँ। कताबाट गल्लीको बाटो हो, हामी जाँदैछौँ। तपाईँहरूले हेर्दै गर्नु होला गाइज, कन्टिन्यू है त।
हामी अब लेटाङ आइपुग्न लागिसक्यौँ गाइज। साह्रै राम्रो गाउँ लाग्यो यो।
ल गाइस, अब हामी लेटाङ बजार प्रस्थान हुन्छौँ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ल साथीहरू, यो देखिरहेको चाहिँ लेटाङ बजार हो है।
बिस्तारै कुदाउने। ल गाइस, अहिले हामी लेटाङ बजारमा छौँ। यो लेटाङ बजार निकै ठुलै रहेछ बजार अरे क्या। दिउँसोको घाम छ अहिले, मध्याह्न 12 बजेको। ए क्रस यता पो। हामी अस्मिता दिदीको घर जाँदैछौँ अब खेरुवातिर, लेटाङ बजारबाट खेरुवा पस्दैछौँ। किशोर, यता त राम्रो पो रहेछ त यार ठाउँ त। घरैसम्म पो खिचिएछ। हो आजको राइडर हो, नयाँ सर्ट फुलबुट्टी गोवाबाट लिएको भन्नु नमिल्ने, गोवातिरको सर्ट।
आजको हिरो।
हामी आइसक्यौँ, धेरै राम्रो ठाउँ रहेछ यार खेरुवा त है।
राम्रो छ।
ल कहाँ यहाँ निस्क त,
यहाँबाट पुल छ यता,
कस्तो राम्रो आएको छ। ए
यहाँ अँध्यारो आयो।
ल जाउँ। हो हेर त यस्तो छ है
हामी चाहिँ खेरुवा आइसकेको छौँ साथीहरू। अब हामी चिसो सिसो के खान्छौँ।
लेटाङको खेरुवा, यस्तो दामी।
सु गर्नु त
मिलेन भएन आएन मलाई। ल गाइस, हामी अहिले यहाँ लेटाङको खेरुवामा आइपुगिसक्यौँ। मलाई साह्रै राम्रो लाग्यो यार, म त लेटाङ भन्दा यहाँ पो राम्रो लाग्यो।
लेला भन्दा यहाँ राम्रो छ।
हो परको त्यो बजार भन्दा हेर शान्त छ, शीतल वातावरण छ, अलिकति सुन्निएन होला है।
हजुर
अनि कस्तो राम्रो लाग्यो। अनि यो नरिवलको बोटहरूले हेर्दा कस्तो दामी हुन्छ, सुपारीको बोटहरूले।
सुपारी हौ
अनि एकदमै पिच पनि रहेछ बाटो, यहाँ राम्रो रहेछ हाम्रो दिदी भेनाजुको घर गाउँ होइन, राम्रो छ। तपाईँहरूलाई thank you so much भन्न चाहन्छु हाम्रो भ्लग हेरेकोमा, कन्टिन्यू हेर्दै गर्नुहोला। अब हामी भित्र प्रस्थान गर्छौँ अनि हामी चिसो खान्छौँ।
भित्र जान्छ।
फोटो पनि खिच्नु पर्ला यार एक दुईवटा, तर अलिकति लुगा यस्तो जर्सी लाएर आएको छु किनभने गर्मी छ कि, अनि यो एकदमै कम्फर्टेबल हुन्छ, त्यही भएर रोनाल्डोको 7 नम्बर लेखेको छैन, पोर्चुगलको यो जर्सी लगाएर आएको छु।
ठिक छ त, सु गर्नुपर्छ।
सायद ह्यान्डसमै देखेको होला है यहाँ।
अब के कुरा गर्नु,
अनि गर्मी छ क्या धेरै छ, अनि शीतल लाग्छ नि त, त्यही भएर चाहिँ जर्सीहरू लाउनु मन लाग्छ क्या अचेल। अब फेरि अर्को थप्नु पर्ने छ।
घामले हाल जाऊँ न भित्र।
आऊ भित्र।
हाम्रो आन्टीको स्कुटी यहाँ छ, हाम्रो त अब कुरै छोडिदिउँ।
हुन्छ हुन्छ हुन्छ,
खुसी छ मामा आज।
मलाई त साह्रै राम्रो।
आउनु बस्नु, म यहाँ बस्छु।
ल खिच है मामा।
अहिले हामी यहाँनिर आइपुग्यौँ दिदी भेनाजुको घरमा, अनि खुसी लागेको छ होइन, अनि राम्रो रहेछ।
गिलास लिएर आउनु पानी खानु ल।
पहिलेदेखि आउनु मन लागेको थियो, तर आज आउने मौका पायौँ। एकदमै हरियाली छ गाउँ, राम्रो छ, मलाई बहुत राम्रो लाग्यो।
के यतै
हजुर
घडेरी
घडेरी साँच्ची यता त कस्तो छ, राम्रो त राम्रो रहेछ।
दामी छ यार।
हाम्रो उता भचुवाको भन्दा राम्रै लाग्यो मलाई, हाम्रो भचुवा भन्दा त यो
यो धेरै राम्रो छ। मलाई पनि यो चाहिँ ठाउँ पहिलोचोटि एकैचोटि
यस्तो ठाउँमा छ अब यही घर विराटनगर हेरेको यार, त डाँडा काँडाहरू।
यता चाहिँ खिच्छ त भन्छ, यता पो राम्रो आउने रहेछ है मेरो। ए यतातिर धान हरियो हो, धान छ।
ए मान्छे चाहिँ कालो आउँदो रहेछ,
अनि हामी अब चिसो पानी पिउँछौँ होइन, धान हरियो। यतातिर धान त गोड्दैन होला है, औषधि हान्छ होला है नाना?
गोड छ।
सुरुमै त्यो रोपेपछि औषधि हाल्दो रहेछ कि, अनि खासै झारै नआउने
हजुर, हाम्रोतिर त दुईचोटि धान गोड्नुपर्छ। आमामा गाह्रो हौ।
त्यो औषधि नहालेर क्या झार आउँछ बढी।
हजुर हजुर, पुरा अब तातो पानी हुन्छ, माथिबाट पनि फेरि तातो घाम दुईचोटि धाम गर्नुपर्छ
खुट्टा त प्लक्ले धुन्छ मान्छे लडिझरेको
त्यति बेला अलिअलि खानुभएको माथिबाट
हो त।
लिएर आउँदा हो कि जाँदै हो त, बोकेर त
लिएर आउँदा।
म त बाँसुको त मिठो भयो।
मऱ्यो भनेर दाउरा लिएर गएर
यही मै खाएर चित्त बुझाउनु ल।
त्यो एउटा कालो माटो बुवा देखेन हिजो अस्ति, बुढो मान्छे हो त्यो।
देखेको
त्यो मान्छे त तगडा एकदम ऊ पो हो त अलि
तिर्सित
बिचरा लाग्छ त यहाँ सधैँ सिरेर।
त्यो भएर नि तगडा थियो पछि।
ल अब हामी मासतिर जान लागेको। कता पऱ्यो नाना त्यो ठाउँ?
कहाँ हो मासतिर
यो खेरुवा जाँते जान लागेको
कता? खेरुवा जाँतेतिर हामी जान लागेको छौँ। गाडी निकाल त किशोर। हाम्रो दिदी भेनाजु, हामी जाँदैछौँ मासतिर। ल जाउँ भन्छ भयो। हामी यहाँनिर बस्यौँ घरमा, मही सही खायौँ, चिसो पानी मही खायौँ। अब हामी मासतिर जाँतेतिर यसो हावा खानु जाँदैछौँ दिदी भेनाजुको घरबाट। हजुर भरे आउँदा राम्रो आउँछ।
अरे भरे आउँदा अरे
कति दुईमा हो कि सर? अब
यहाँ हाल्नु पऱ्यो मैले
ल हामी यहीँ आएको रहेछौँ है। दिदी यहीँ हो?
यत्रो ठाउँ
हामी यहाँ आइपुग्यौँ अहिले।
हुक्का तनाउन ल्याएको कि तिमी दुईजना हुक्का तान्ने
हाम्रो भेनाजु हुनुहुन्छ उहाँ, हाम्रो दिदी। पहिले पनि आउनुभएको थियो होला है धेरैचोटि भेना तपाईँहरू त यहाँ?
छैन। अस्ति हिजो अस्ति आएको
दुईचोटि भयो, आज त तिनचोटि।
ए
उहाँ दुईचोटि भयो।
हाम्रो फर्स्टचोटि हो यहाँ, पहिलोपटक आएको। घुम्नलाई आएको।
हुक्का तान्नु
त्यो हुक्का चाहिँ नतान्ने, मैले एकचोटि तानेको छु यार। तर
बुलेट बाइकमा
खोइ आम्मै बुलेट चढ त भन्छ, जाऊ चढ न, खिच्छु केही हुँदैन, फोटो खिच्नुलाई बनाएको।
क्रस फायर भयो भने चढिन्थ्यो।
ल यता त राम्रो रहेछ बस्नलाई त, मलाई यस्तै मनपर्छ किचीको बोट। पानी पो रहेछ त, नुहाइदिउँ क्या अरे क्या। यो हो नि त बस्ने ठाउँ त, कस्तो राम्रो ठाउँ।
ठिक छ
हजुर राम्रो छ।
ए
लडाएर पो राख्दो रहेछ है कुर्सी त। अब उठाउँछु म।
बुढी कमिला अरे
के ए किरा छ भने चाहिँ फेरि म त भाग्छु।
कमिला रोटे हो कि
सम्झना दिदी जस्तै त्यस्तो भएको
जाते अरे जाते
जाँतेको माथि हामी डाँडामा आइपुगेका छौँ हामी दिदी भेनाजुसँग यहाँनिर।
जात पुग्यो
अनि एकदमै राम्रो ठाउँ रहेछ।
हामी चाहिँ त पिट्नु आइसकेको छौँ गाइज।
धेरै पछि बनाएको मैले भिडियो, 1-1.5 महिना भएको थियो होला नबनाएको। मलाई अल्छी लाग्छ कहिले काहीँ बनाउनु, त्यही भएर बनाउँदिनँ।
फाहिम कटेज अरे,
जस आज बनाउँदैछु।
फाहिम कटेज। नेट चाहिन्छ भने नेट पनि छ है, अस्ति आएको र।
जङ्गल रहेछ नि त है, आम्बो जङ्गल ल्याप्छ त।
त्यही भएर शीतल हुन्छ क्या पानी परे परे। आज राति नि त कति ठुलो पानी पऱ्यो, विराटमा चाहिँ पऱ्यो परेन?
बिहान परेन होला है?
राति कम्ती ठुलो पानी परेछ नि,
बिहान बेलुका हल्का हावाहुरी आएको थियो,
राति चाहिँ एकछिन परेको थियो।
कति ठुलो पानी परिरहेको थियो।
बिहान चाहिँ आएन।
त्यस्ता पुरा पानी बसिरहन्छ।
एक्सक्युज मी।
कस्तो लाग्यो किशोर तिमीलाई जाँतेको यो ठाउँ?
मलाई राम्रो लाग्यो।
मेरो त यस्तो बनाउने मान्छे, यस्तो गर्ने मान्छे
चस्मा लगाइहालेको।
म नि फर्स्ट टाइम आएको यहाँ, एकदम राम्रो लाग्यो।
त त्यति अगाएर चाखेरै अघाइन्छ नि।
त्यो डाँडामा रहेछ, मलाई चाहिँ पहाड डाँडा काँडा मन पर्ने भएर नि होला, एकदम राम्रो।
खाना त मिल्छ होला है हुक्का।
तिम्रो सर्टको पात र यो रुखको पात त एउटै एउटै छ त झन्डै। अरे
हुक्का त अनि ऊ हो त, नर्मल हो त।
यसकै टालेको
जे भए पनि किन खानु
फोकस चाहिँ किशोरलाई नै हो यार।
छोरो हुक्का तार्न मिल्दैन?
हजुर।
हुक्का तार्न चाहिँ मिल्दैन हामीले।
कसले मिल्दैन।
के खाने पाऱ्यो भने हुन्छ नि, तर हाम्रो त एरिया यत्रो छ।
काटिराखेर है, यो त राम्रो पो रहेछ त।
अनि यस्तो गर्नुपर्ने रहेछ।
होटेलतिर यता यस्तो यस्तोतिर राख्नु है भेना चाहिँ राम्रो हुनेछ। त्यो छानाकै काम गर्ने रहेछ,
धेरै राम्रो। यहाँ भन्दाखेरि धेरै चिसो यहाँ।
तपाईँको घरमा पनि राख्ने त
छानाकै काम।
यसले गर्दा त चिसो
मेरो घरमा त ठाउँै त छैन।
आगो हान्नु।
मेरो त घरै नै छेक्छ अहिले त। यति यति भएको त्यो के काम छेक्छ, त्यही भएर नराख्नु।
यहाँबाट चाहिँ अलिक राम्रै आयो है। ल दुई शब्द जाओस्, कस्तो लाग्यो म्याम फिडब्याक?
मैले त अघिदेखि फिडब्याक दिइ नै रहेको छु अब हाम्रो दर्शकहरू, हाम्रो भ्युवर्सहरूलाई। अनि धेरै लामो समयपछि तपाईँहरूको अगाडि एउटा भिडियो बनाएको छ, पस्केको छौँ हामीले, एउटा जानी नजानी भए पनि पस्केको छौँ।
पस्केको देब्रे हातले।
मलाई भिडियो बनाउनु मन लाग्छ, तर कहिले काहीँ अल्छी लाग्छ, एडिट गर्नु मलाई झ्याउ लाग्छ कि नभए युट्युबमा भिडियो त हालिराख्न मन लाग्छ, एडिट गर्न झ्याउ लाग्छ र।
ए युट्युब चलाउनुहुन्छ अहिले?
हजुर मेरो युट्युब छ त भेनाजु, सब्सक्राइब गरिदिनु ल भेना।
ए ल, के छ नाम?
मेरो भ्लग अफ ग्लोरी छ, 1 सब्सक्राइबर बढ्ने भयो फेरि है।
ए ल,
अब 700 जना पुग्न आँटेको छ सदस्य।
निकै भएछ त।
हजुर 700 जना पुग्न आँटेको छ मेरो सदस्य, अब पुग्छ होला
हजुर खुसी छ मामा,
अलिकति। 1000 चाहिँ पुऱ्याउनु पऱ्यो भनेको,
पुग्छ पुग्छ।
1000 छैन, 1000 पुगेपछि त फेरि पैसा त युट्युबबाट
पैसा कलेक्सन हुने टाइम चाहिँ भएको नि छैन भाइ।
ए 1000 पुगेपछि पैसा दिन्छ?
1000 पुग्नुपर्छ। अनि त्यसको त्यो वाच टाइमहरू पुग्नुपर्छ।
कस्तो यसको ऊ चाहिँ सिस्टम चाहिँ कस्तो के रहेछ? पहिला सुरुवात स्टार्टिङमा चाहिँ पैसाहरू डिपोजिटहरू गर्नुपर्ने कि अथवा
केही पर्दैन।
आफूले त केही गर्नु पर्दैन, यो आफूले चाहिँ गर्ने भनेको आफ्नो कन्टेन्ट हुनु पऱ्यो, राम्रो कन्टेन्ट हुनु पऱ्यो, आफूले हालिराख्ने।
के गर्नु पर्दैन?
अनि त्यसपछि त्यो युट्युबले रिक्वायरमेन्ट गरेको हुन्छ, 1000 चाहिँ तैँले पुऱ्याउनु, 1000 पुऱ्याउनु पर्ने हुन्छ। 1000 पुऱ्याइसकेपछि चाहिँ मोनिटाइज हुन्छ, दर्ता जस्तै मोनिटाइज भन्छ, त्यहाँ देखाएको हुन्छ, मोनिटाइज गर्नुपर्छ। अनि मोनिटाइज गराइसकेपछि चाहिँ हाम्रो त्यो मान्छेले कति हेरेको हुन्छ त्यो भ्युवर्सको आधारमा हुन्छ, त्यसको आधारमा चाहिँ पैसा दिन्छ होला जस्तो लाग्छ मलाई पनि, त्यति मजाले थाहा छैन।
म्याक्सिमम् 1000 चाहिँ पुग्नु पर्यो, 1000 चाहिँ।
1000 चाहिँ त्यसपछि चाहिँ दर्ता हुन्छ कि आफ्नो त्यो अकाउन्टहरू हाल्ने, आफ्नो नामहरू उ गरेर त्यो
हजुर। त्यही त, दर्ताहरू गर्नुपर्छ अरे। अनि कति पैसाहरू दर्ता गर्दाखेरि अथवा गर्दाखेरि त डिपोजिट नै गर्नुपर्छ भन्ने मैले पहिला सुनेको थिएँ कि।
खोइ मलाई चाहिँ लाग्छ पर्दैन जस्तो लाग्छ, त्यो म अहिले बुझेको छुइनँ त्यति मजाले, किनभने म त अहिले भर्खर अलिअलि यता हाल्छु मात्रै, त्यति बुझेको छुइनँ। हेर्नुपर्छ युट्युबमै गएर फेरि कस्तो के रहेछ।
होइन, राम्रो हो यो कहिलेकाहीँ गर्दाखेरि, अब बनाउँदा गर्दाखेरि। हजुर। अस्मिताले चाहिँ बनाएको भए चाहिँ हुन्थ्यो
आन्टीको फेसबुक पेज छ त होइन?
मेरो फेसबुक छ नि,
अस्मिता दिदीले पनि हालिरहनुहुन्छ कहिले काहीँ त अलिअलि।
यत्रो यत्रो बनाएर हालिरहन्छु।
फेसबुक पेज र ऊ एउटै हो र होइन नि?
पे
युट्युबमा चाहिँ छ,
युट्युब त फरक हुन्छ,
फरक हो।
त्यही त फरक हो।
तर फेसबुकमा पनि मोनिटाइजेसन गर्नु चाहिँ मिल्छ।
फेसबुकबाट पनि पैसा चाहिँ कम्दो रहेछ। तर मान्छेले एउटै कुरालाई मजाले राम्रो कन्टेन्ट बनाएर गर्नु पैसा त फेरि युट्युबबाट त डलर झर्दो रहेछ नि त फेरि, त्यही भएर पैसा अलिअलि हुँदो रहेछ कि डलर झर्दो रहेछ।
प्रोफेसनल केही बनाउनुपर्छ। खुद्रा डलर।
अनि त्यो डलर आफ्नो ब्याङ्कमा आउँदाखेरि त अब
आहा।
होइन, राम्रो कुराहरूको कन्टेन्ट बनाएर अलिकति सन्देश जाने, अलिकति कसैलाई मोटिभेट गर्ने खालको भयो भने त राम्रो पनि हुन्छ।
100-200। हजुर
उता ऊ पनि भयो, यता पैसा पनि।
हजुर,
जुस र आइसक्रिम चाहिँ आयो। ए जुस अरे फेन्टा।
तिनवटा भनेको दुईवटा भनेको होइन एक्सट्रिम त,
दुइटा भनेको थिएँ, एउटा फर्काएर लानु ल।
एउटा त अब तपाईँले लैजानु पर्छ
अहिले भरे फेरि एउटा ल्याउनु पर्छ होला, सुँगुरको मासु आउँदा ओर्दा यो सिद्धिहाल्छ, फेरि अर्को लिएर आउनुपर्छ।
ल आइसक्रिम र फेन्टा आइसकेको छ।
यो चाहिँ राम्रो छ।
मा बढ्नुहोस्।
पानी ल्याइदेऊ ल, सुन्नु।
बढ्ने भन्दा।
एउटा गिलास पनि ल्याइदेऊ।
उहाँ सिङ्गरहरू रहेछ, पूर्ण राईको गीत गाउँदैछ यसो गएर।
गाउँमा त ठिकै छ। जोन चामलिङको होइन त्यो गीत त?
मामा अघि त पूर्णको थियो।
राम्रै होला है कप त।
राम्रै हो।
यो त जोन चामलिङको होइन कि
यो चाहिँ जोनको हो।
सेकुलरसँग हो?
सेकुलर? जोन चामलिङ त क्रिस्चियन हो कि जस्तो लागेको छ मलाई।
मामा फेन्टा खाने कि खाने?
आमा त जयमसी भन्दो रहेछ, जयमसी क्रिस्चियन नै क्या र?
होला।
आमा त जयमसी आमालाई भेटेको, आमा विदेश बस्थ्यो नि त उसको, विदेशबाट आएको एउटा भ्लगमा हालेको धरानको।
कहाँ आएको जोन चामलिङ? ए उनीहरू नाम क्रिस्चियनको छ, जोनै उनी होला।
अनि उसले चाहिँ त्यो यस्तो चर्च, मैले चाहिँ गिटारहरू चाहिँ चर्चमै बजाउनु सिकेको, सङ्गतिमा यसरी चर्चबाटै मैले चाहिँ गिटार सिकेको भन्छ नि त उसले। अनि उसले एउटा एड्रिन देवानको गीत पनि गाएर हालेको थियो क्या, फर्के आउँदैन समय भन्ने पनि गाएर नि हालेको थियो क्या उसले। तर उसले चाहिँ आफ्नै पारामा गाएर कस्तो सुनेको थियो भनेको थियो नि किशोर,
ए उसले सबैको आफ्नो गाउँछ हौ, त्यो ट्राइबल रेनहरूको नि।
आफ्नै पारामा गाइदिएको थियो क्या। तर फर्की आउँदैन समय भन्ने आफ्नै लयमा गाएको थियो।
उता ब्याकग्राउन्डमा चाहिँ हाम्रो जोन चामलिङको गीत बजिरहेको छ।
यो पनि कसले ल्याएन छ।
म त केही सुन्दिनँ पनि, थाहा पनि पाउँदिनँ हौ। भएको सुने नि त मैले, सुने जस्तो गीत त कसै सुन्थेन होला। त्यस्तो त्यो हिन्दी गीतहरू होइन, त्यो अरूको सुन्थेँ क्या म, नेपाली गीतहरू।
हजुर
अनि पछि चाहिँ मैले सुन्नु छोडेको त्यो कुराहरू। अनि त्यो मान्छेले चर्चमा पनि सेकुलर गीतहरू गाएको सुनेको छु क्या मैले, अनि मलाई केही जस्तो लाग्दैन। तर अहिले चाहिँ मलाई प्याट्टै मन पर्दैन। मलाई
चर्चमा त झन् कहाँ भित्र चर्चमा त
मिह्याङ
काठमाडौँ चर्चमा म एउटा चर्चमा जान्थेँ होइन,
गाउनै मिल्दैन नि।
आइसक्रिम खान्छौ? अनि मासु
कुकुर सधैँ फेरि अहिले पिसेर फेरि त्यही हातले खाला।
हो नि, त्यो त ध्यान दियो है किशोर।
यो त उयो बिरालो
बिरालो पनि हाम्रो रुममा होइन, तन्की तन्की ठाउँ सरी सरी ओछ्यानमा सुतिरहेको थियो, देखेको
पुच्छर हल्लाएको होइन।
तिमीलाई त्यस्तो जनावरमा के मनपर्छ,
भित्र चाहिँ ढोका लगाइदिनु
लगाइदिनु भयो पुरा
कुकुर बिरालो?
मलाई कुकुर मनपर्छ धेरै फर्स्टमा चाहिँ।
तन्की तन्की, फेरि उतापट्टि फर्केको थियो, अघि फेरि यता फर्किरहेको थियो।
I love dog, I'm dog person.
त्यसको नि
बिरालो सेकेन्डमा।
मेन ल हामीले खाजा आयो। थुक्पा हेर्दाखेरि दामी छ जस्तो छ। ल
खानेको त
आर्मीको
एउटा लिएर
आर्मीहरूले त फेरि खान्छ नि त होइन, त्यो रक्सी सक्सीहरू
यो यसको नाम के हो, के भन्छ हौ यसलाई?
झन् खाएपछि त अनि लाग्छ नि।
Pork chilli momo,
Pork chilli momo, momo है यो।
chilli momo हो।
कसले खाएको थिएन यार मैले चिल्ली।
मैले पनि यार
भेनाले ए अङ्कलले गएर खाएको आएका थिएँ शनिबारको दिन कुद्दा कुद्दा झन्डै सँगै छुटेको।
पोर्क सेकुवा हो यो चाहिँ, एकदमै मिठो छ।
मेरो फोटोहरू नहालिदिनु है, भाइरल हुन्छ
तपाईँको फोटो त म त हाल्दिनँ, भिडियो चाहिँ।
भिडियो।
भेनाजुसँगको यति राम्रो आएको छ, के भन्नुहुन्छ हौ तपाईँ?
आइया
अन्तिम पिस छानेर चाहिँ
तँलाई कफी खाने अनि जाने। किशोर हामी परतिर नजाउँ है,
यो टुप्पो चाहिँ म खान्छु,
परतिर
त्यो चाहिँ कसलाई
यो फेद चाहिँ यसलाई। ए कहाँ गयो त?
यहाँ छ त, यसलाई देऊ न। किन त्यसलाई चाहिँ नदिएको फेरि?
उसो के उठ्ने हो
ऊ अघिदेखिको हो कि
भएन, म त भयो अमन ऊ भयो
भयो लास्ट पिस। ओके कस्तो दामी इन्द्रेणी निस्क्यो यार बस्दा बस्दा यो।
गरौँ यत्तिकै पनि।
इन्द्रेणी भएछ, बर्खा गयो।
दुईटा चाहिँ सुँगुर खाएर सुतिसक्यो। ल माम्स
अब हामी जान लागेको
कता
थालबाट
थानबाट धुनु,
धेरै भएछ है।
थालबाट धुनु जाने अरे माम्स। अब
अब हामी यहाँनिर बस्यौँ, टाइम स्पेन्ड गऱ्यौँ। अब हामी जान्छौँ दिदी भेनाजुको घरतिर, अनि कफी खाएर अनि हामी त्यसपछि हामी जानेछौँ।
ओए
अनि त्यस हामी एउटा फोटो त खिच्नुपर्छ दिदी भेनाजुसँग।
इन्द्रेणी मेरो खिचिदिनु भनेको मामाले मेरै खिचिदेऊ भनेर गइसकेको छ उल्टै।
पुरानो भएको कि अलिकति सल्लाह गरेर धेरै राम्रो हुन्थ्यो।
मुख धुनु न,
यो यहाँबाट चाहिँ कता जान्छ पानी?
मासतिर फ्याँक्नु त पानी, केटी मान्छे जस्तो।
ल फोटो खिच्छौँ हामी, अनि त्यसपछि जान्छौँ दिदीको घरतिर।
ल ल मेरो उयो दुइटा छ है क्या हो?
फोटो खिच ल अब। इन्द्रेणी
दुईटा आएछ, अर्को पनि आउँदैछ।
कहाँ माथि?
बाउ छोरा छ हौ दुइटा, तर एउटा त छुटे रहेछ, एउटा त छुटेर छ,
यता हेर त,
पछाडिको भर्खर आउँदैछ नि त।
भयो फोटो खिच्ने हो नि त।
देखिएन।
है चस्मा खोल्नु पर्यो, चस्माले त केही नदेखिने रहेछ।
कस्तो आयो भन्नु
कस्तो टचै नभएको यार, मेरो हात चिसो हात भएर यो।
यहाँ जर्सीमा
केही छुटेको छैन नि हाम्रो, होइन?
छैन होला।
मेरो भान्जा कस्तो ह्यान्डसम छ है, कति ह्यान्डसम छ। फोटो खिच्ने हो नि त, पोच गर त एउटा भिडियोमा देखाइदेऊ दामी।
फोटो खिच्नु
फोटो खिच्छु ल। त्यो भर्याङमा किशोरले फोटो खिच्ने अरे नाना,
यहाँबाट खिच्नु।
यहाँनिर चाहिँ नखिच्ने।
अब्बोए ल यहाँबाट चाहिँ बब्बाल आउँदो रहेछ रेनबोसँगै।
भिडियो खिच्यौ तिमीले?
भन न यहाँबाट खिच्छ भने सर।
भिडियो कि दिदीले फोटो
ओके सर, यहाँबाट चाहिँ अलिक रेनबो चाहिँ नहुँदो रहेछ।
भयो।
भयो होला।
तिम्रो यहाँ ल्याउनु त्यत्तिकै, म अस्मिता दिदीले खिचिदिनुहुन्छ क्या तिम्रो फोन राम्रो छ त्यो, दिदीले खिच्नुहुन्छ।
होइन तपाईँले फोटो खिचिदिनु न, तपाईँकोबाट खिच्नु।
मेरोबाट भिडियो के, मेरोमा राम्रो पनि आउँदैन खासमा।
अहिले अलिक परबाट यो पनि निकालिदिनु न इन्द्रेणी। गाह्रो छ। कहाँ गएको?
यहाँबाट छलियो पो, हामी फोटो खिच्दैछौँ हो। ल पह पह, तिमीलाई म पनि खिचिदिन्छु, तिमीले खुब रहर गऱ्यौ।
ल भयो,
अलिक परबाट ल त्यो इन्द्रेणी सिन्द्रेणी निकालेर।
इन्द्रेणी
इन्द्रेणी दामी आइरहेछ क्या, मलाई राम्रो लाग्यो।
यो घरहरू निकालेर भिडियो खिचेर दामी छ यार।
भागिरा
ओके जोन चामलिङको भाइ। ए ल त्यहाँ पो खिच्नुपर्छ त।
यताबाट बाटो सही छैन।
अब एउटा लोकेसन यहाँ पत्ता लागिसकेको छ हाम्रो।
उहाँहरूले खिच्दै हुनुहुन्छ है, नजाउँ होला एकछिन। फोटो खिचिसकिसक्यौँ यहाँनिर, अब हामी लगभग जान्छौँ। किशोर बाइकमा चढ्ने हो? तिमीले किनेको रे यो? कतिमा किनेको?
तपाईँले किनिदिएको खोइ कतिमा?
ल ह्यान्डल निस्किन्छ। बुढा रोयल इन्फिनिटी हो क्या? इन्फी अरे एनफिल्ड बबाल छ त भन्छ, म पनि फोटो खिच्छु है, खिच्देऊ त। भाँच्यो भने
मा खुसी हुनुहुन्छ?
यो त यहाँ पो रहेछ क्या
त्यो अडेन रहेछ क्या
फोटो भिडियो।
भिडियो।
क्लोज त यो उल्टो हो त, यो त फेरि यस्तो हुनुपर्ने होइन। ए
तर राम्रो छ है, यतिको बनाएकै हो।
म चढेर फोटो खिच्छु ल भन्छ।
कसले बनाएको है? बनाएकै हो यतिको।
खोइ हौ यो त लेगार सेगार कता छ?
लेगार अगाडि हुन्छ नि। ल
लगाइदियो। अहिले हामी यहाँनिर के पो यो नाम जाँते होइन, जाँते लेटाङको जाँतेतिर आएर हामी बुलेट बाइक पनि चढ्यौँ। अब हामी खाइसक्यौँ टन्न। अब दिदी भेनाजीले बिल पे गर्दै हुनुहुन्छ होला, त्यही भएर हामी यतै बसेको एकछिन जाउँ है। यो हामी अब जान्छौँ उता, कन्टिन्यू तपाईँहरूले हाम्रो भ्लग हेर्दै गर्नु होला। भेनाजु खिच्यो है, भेनाजु चाहिँ कस्तो राम्रो छ।
म चाहिँ क्यामेराम्यान हो आज।
किशोर र म त हो
जिरा सिरा छ छैन?
जिरा ए होला नि बहिनी दिदी हुनुहुन्छ कुनै, खै दिनुहोस् न त।
बहिनी चाहिँ नभन्नु, बहिनी दिदी
चस्मा लगाएको छु। छैन यहाँ जिरा जुवानो जिरा खाने।
भान्जा त यो त गोजीमा लाउँछ पो फेरि, भान्जाले चिठी उठाएर यो त चिनिँदैन छ भनेर उठाउँदैन होला।
तपाईँले भनेको अघि त्यही सिलाम चाङ्मा
ए त्यहाँ रहेछ सिलमथाङमा,
त्यो त कहाँ लाउनु ढाडमा, कत्रो छ त।
यत्रो अनुहार मात्र आइरह्यो होला त भान्जा।
छैन सबै हेरेको छ, खानु न।
सानो सानो
राई बनिदिनुपर्छ क्या।
पछि राई ड्रेसमा जुवा गौरा सुरुवाल सिलाउनुपर्छ भने
खाएँ
राई ड्रेसमा मलाई पनि कस्तो लाउनु मन छ
म पनि खान्छु।
टक्री ड्रेसको लागि भेनाले किन्नु भएको छ नि,
र लाउनु भएको छैन।
पाइनु भएको चाहिँ अब पछि कार्यक्रममा लाउनु।
यो त ऊ जस्तो भएको मसाहा
यो यही छ चिनी, यही छ हल्का।
खोइ चिनी ओके टोके हो कि के हो भेनाजु?
रोबर कहाँ बस्छ यसको अरू कहाँ?
ए हामी त जिस्केको है।
बहिनी त लजाउनु भयो क्या हो, मैले क्यामेरा तेर्साएकोले हो।
4 केजी सेकुवा भनेर भन्ने टाप गरिदिउँ न।
केही भन्नु
बहिनी 4 केजी सेकुवा भनिदिउँ, हामी त फेरि जान्छौँ नि।
बहिनी तपाईँ लजाउनु भएको हो? ए ल म देखाउँदिनँ, आउनु आउनु म देखाउँदिनँ।
यो त कस्तो रहेछ हौ, मैले अर्को खालको बोकेको क्या पहिला
मैले तपाईँको फोटो कैद गरिनँ
भिडियो चाहिँ गरेँ।
अनि भिडियो नि गरेको छैन। हाम्रो भिडियो चाहिँ युट्युबमा हेर्नु ल, सब्सक्राइब गरिदिनुहोस्। हुन्छ चाहिँ भन्नुभयो, च्यानलको नाम सोध्नु भएन, कसरी हुन्छ फेरि? अनि
त्यहाँ लेख्दै आउनु भाइ नाम।
मेरो च्यानल चाहिँ भ्लग अफ ग्लोरी हो, सब्सक्राइब गरिदिनु ल बहिनी, thank you. अरे यो घर कति राम्रो, क्यामेरामा कस्तो राम्रो आएको फोटो, जानु त बसिहाल्नु।
ए कस्तो हेल्मेट लगाएको
किशोर कस्तो राम्रो आएको छ यार, मेरो के जानु।
के गर्नु यो घरमा? Tell me something about you.
घर हेर्नु कस्तो राम्रो छ, सानो घर भए पनि दामी छ। त्यही भएर किशोरको फोटो खिचिदिइसकेको छु।
यो घर होइन खासमा, यो होटल हो।
ए होटल घर त हो नि खासमा। अनि त्यो भयो। अब हामी इन्द्रेणी पनि छ अनि हाम्रो बाइक त्यहाँ छ।
यही बाटो सिधा
अब हामी जान्छौँ होला, फोटो खिच्दा होला त्यहाँनिर।
घरमा कम्मरमा हात राख्नु, खुट्टा फार्नु भन्ने,
फोटो राम्रो आयो,
कम्मर हल्लाउनु।
कम्मर चाहिँ नहल्लाउनु।
राम्रो आएको छ।
जाउँ होइन,
ल हुन्छ हिँड्नुहोस्।
कताबाट जाने? अहिले आएको बाटो जाने कि अर्को?
ल गाइस, अब हामी यहाँ आज दिनभरि हामी यो ठाउँमा लेटाङदेखि माथिको डाँडामा आएर हामी टाइम स्पेन्ड गऱ्यौँ दिदी भेनाजुसँग, भात माऱ्यौँ, सेकुवा खायौँ, पोहोर खायौँ, मोमो खायौँ, के के खायौँ, के के आइसक्रिम खायौँ होइन। अनि अब चाहिँ हामी घरतिर जाँदैछौँ। अनि आजको भ्लग लामै भयो होला सायद। अब हामी घरतिर जाँदैछौँ गाइस। ल अब हामी दिदी भेनाजुको घर आइपुग्न आँट्यौँ। धेरै माथि हामी गएको थियौँ। अनि अब लगभग हामी जान्छौँ होला है किशोर, कफी खाने दिदी भेनाजुको घरमा गएर अनि कफी खाएर चाहिँ हामी घरतिर जाने हो। यस्तो छ यार मेरो दिदी भेनाजुको गाउँ, राम्रो साह्रै। ल यही हो।
मामा त छिमेकीमा हुनुहुँदो रहेछ।
आइया सट्टै स्कुटीभित्र।
यो गेडागुडी त नपाउने रहेछ कतिपय।
अब कफी खाने हो अनि जाने हो।
होइन।
हजुर
यसो जाने हो।
कफी खाने होइन,
हजुर,
कफी खाएको नदेखाउँ ल, भिडियो बन्द गरौँ।
कफी त खानु पऱ्यो।
कफी खाएको नदेखाउँ, अन्तिममा टाटा बाई बाई गरिदेऊ नि त यार।
Thank you for watching this vlog. मैले सुरुवात गरेँ, मैले अन्त्य गर्छु। धेरै धेरै धन्यवाद जसले हाम्रो भिडियोलाई हेर्नुभयो सुरुदेखि अन्तिमसम्म। रमाइलो भयो, राम्रो भयो आजको दिन, राम्रो विकेन्ड भयो आज। अनि अब हामी चाहिँ विराटनगर जानु लागेको छौँ कफी खाएर, अनि हामी हाम्रो बाटोतर्फ लाग्नेछौँ। राम्रो भयो आज चाहिँ, खुसी लाग्यो। Thank you so much.
गएन भने चाहिँ जरिमाना हो।
त्यही होला, यहाँ पनि त त्यो झरेपछि अनि त्यो उठाउँदो रहेछ नि त उसले, त्यो जेसिबीले, त्यसको पैसा तिर्नु गर्नुको लागि चाहिँ होला क्या। झरेको त उठाउनु पऱ्यो नि त, त्यो जेसिबी चार्ज चाहिँ त्यहीबाट स्टक राख्छ होला क्या पैसा।